दर्शकबिनहरू नमस्कार, म चाहिँ दिलिप चुनारा। दिनौँ दिन नयाँ कोसेली तपाईँ माझ ल्याइराख्नु भएको छ हाम्रो दिपेन्द्र सरले। आज पनि तपाईँको माझमा के कोसेली लिएर आउनुभएको छ, हामीले उहाँलाई स्वागत गर्नेछौँ।
हजुर धन्यवाद। सम्पूर्ण भुवन रूपी दर्शकहरूलाई म दुई हातका दर्शन जोडेर नमन गर्न चाहन्छु। र आज पनि एउटा चिसो मौसमलाई न्यानो बनाउने प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। र जसरी हिजोको दिनमा होइन, अस्तिको दिनमा जसरी मैले भनेका सायरीका शेरहरू सम्पूर्ण साथीहरूले मन पराइदिनु भएको छ होइन, त्यसको लागि म खुसी र आभार प्रकट गर्न चाहन्छु। र त्यही जसरी मैले चाहिँ जानी नजानी कोरेका चाहिँ सायरीहरू, गजलहरू, मुक्तहरू जे भनौँ होइन, सम्पूर्ण भुवन रूपी दर्शकहरूले मन पराइदिनु भएको छ, मनमुटुमा सजाइदिनु भएको छ र कमेन्टमा पनि एकदम नयाँ नयाँ चाहिँ ऊर्जा मिलेको छ मलाई होइन। त्यसैले कतिपय साथीहरूले ल है फेरि फेरि यस्तै सायरीहरू लेख्नु पऱ्यो, हामीलाई सुनाउनु पऱ्यो भन्नुहुन्छ साथीहरूले। त्यो रिक्वेस्टलाई मध्यनजर गरेर आज पुनः म दिलिप सरसँग बसेर चाहिँ हामी दुईजना साथीहरू भलाकुसारी गर्दैछौँ र आज पनि नयाँ कोसेलीमा ल्याएको छु दिलिप सर।
ल पक्कै पनि हामीले पहिलाको कोसेली पनि हामी धेरै मन पराएका थियौँ र प्रत्येक दर्शकले पनि मन पराउनु भएको थियो। आज पनि नयाँ कोसेली लिएर आउनुभएको छ तपाईँमाझ। हामी सुन्नेछौँ, अन्तिमसम्म भिडियोलाई साथ हेरेर साथ दिनुहोला। हामी सुन्नेछौँ उहाँको भिडियो है त।
पक्कै पनि दिलिप सरले भनिसक्नु भएको छ, आज पनि दर्शकहरूको लागि जानी नजानी केही नयाँ ल्याएको छु मैले होइन। तपाईँहरूले जस्तो लाग्छ सुनेर साथ दिनुहोला, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। सफलता मात्रै खोज्छौ किन, उद्यम पनि रोज्ने गर।
आहा,
सफलता मात्रै खोज्छौ किन, उद्यम पनि त रोज्ने गर। उद्यम भनेको काम होइन।
एकदम
सफलता मात्रै खोज्छौ किन, उद्यम पनि त रोज्ने गर। बेरोजगार भए भन्दै फेसबुक स्टेटस मात्र किन लेख्छौ, बाँझो रहेको करेसाबारी पनि त जोत्ने गर।
आहा, एकदम एकदम।
अर्काको विदेशी भूमि मात्र होइन, अब नेपाली माटो पनि त रोज्ने गर, नेपाली माटो पनि त खोज्ने गर।
आहा,
चोट के हो मलाई होइन, राप ताप सहेर बन्ने त्यो महँगो हिरालाई सोध।
अरे बाप रे बाप,
चोट के हो मलाई होइन, राप ताप सहेर बन्ने त्यो महँगो हिरालाई सोध। कसैले गरेको कर्म देखेर नजरअन्दाज गर्ने मानिसहरूले बलियो काठलाई खाने त्यो धमिरा किरालाई सोध। उसलाई पाउन मैले कति त्याग र तपस्या गरेको थिएँ, मलाई छाडी जाने त्यो धोकेबाज मिरालाई सोध।
एकदम एकदम मन छोएको छ
मलाई छाडी जाने त्यो मिरालाई सोध, बलियो काठ खाने धमिरो किरालाई सोध।
एकदम। गाइस एकदम पक्कै पनि मेरो मन छोएको छ, हजुरको पनि छोएको छ भन्ने आशा गरेका छौँ, विश्वास गरेका छौँ। हामी फेरि पनि सुन्नेछौँ है त,
आफ्नै बाटो लम्किरहु, गन्तव्य एक दिन भेट्नेछौ।
पक्कै पनि है।
आफ्नै बाटो लम्किरहु, गन्तव्य एक दिन भेट्नेछौ। जाग जगाऊ आफैलाई, इतिहास एक दिन मेट्नेछौ। असफलताको जन्जिरलाई सफलताले रेट्नेछौ।
वाह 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 वाह,
असफलताको जन्जिरलाई सफलताले रेट्नेछौ।
आहा,
आफ्नै बाटो लम्किरहु, गन्तव्य एक दिन भेट्नेछौ।
वाह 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 वाह, एकदम मन छोएको छ गाइस मेरो। अब आशा छ पक्कै पनि हजुरको पनि छोयो होला होइन, हामी अरू पनि सुन्नेछौँ।
लास्टमा उही छाडी जाने मायाको लागि मात्र एक शेर। छाडी जानु रहेछ आखिर, किन माया लायो?
एकदमै।
छाडी जानु रहेछ आखिर, किन माया लायो? अजम्बरी साथ दिने झुटो कसम खायौ। तिम्रै यादमा तडपिन्छु म सधैँ, मलाई किन रुवायौ?
वाह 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 वाह
तिम्रै यादमा तडपिन्छु म सधैँ, मलाई किन रुवायौ?
वाह वाह वाह।
Thank you, thank you so much. सम्पूर्ण दर्शकहरूलाई लभ you all भन्न चाहन्छु।
आशा छ दिपेन्द्र सरको सायरीहरूलाई, सायरीका शेरहरूलाई तपाईँले मन पराइदिनु हुनेछ र प्रत्येकलाई सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा पूर्ण विश्वास गरेका छौँ। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। लभ you all, धन्यवाद। दर्शकबिनहरू नमस्कार, म चाहिँ दिलिप चुनारा तपाईँको माझमा एउटा गीत, छोटो मिठो गीतलाई लिएर आएको छु। गीतको बोल रहेको छ ऊ जितेर गई या हारेर गई, नतिजा आफै पारेर गई भन्ने गीतको बोल रहेको छ। गीतको चाहिँ ओरिजिनल सिङ्गर हुनुभएको छ राज सिग्देल। उहाँको गीतलाई मैले गाउन चाहन्छु, सुनिदिनु होला।
जानी जा प नि सा ग म प ग म प नि प म प ग म ओ ज ब म ब ज ग म ग ज ग ज नि ज प नि ज ग। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, बाँच्दै त थिए घायलै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। हुन्छ, पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु।